नमस्ते, इलुम्बिनीखबर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिशन गुरुङ। इलुम्बिनीखबर अनलाइन मार्फत हामी संसारभर पुगेका छौँ। अब हामी डिजिटल माध्यमबाट तपाईँहरू माझ आउने गरेका छौँ। विशेष गरेर समाजसँग सरोकार राख्ने विभिन्न व्यक्तिहरूसँग इलुम्बिनीखबर संवाद लिएर आइपुगेका छौँ। आज हामी सिद्धार्थ उद्योग वाणिज्य संघ रुपन्देहीका कार्य समिति सल्लाहकार एवं नवौं लुम्बिनी राष्ट्रिय महोत्सव 2081 का सांस्कृतिक उपसमिति संयोजक दिपेन्द्र प्रधानज्यूलाई निम्ताएका छौँ र यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुने भएकोले प्रत्यक्ष रूपमा कमेन्ट गरी मनमा लागेका कुरा जिज्ञासाहरू सोध्न सक्नुहुनेछ, त्यसको जवाफ दिने प्रयास गर्नेछौँ। दिपेन्द्र प्रधानज्यूलाई स्टुडियोमा स्वागत गरौँ। नमस्कार।
नमस्कार,
दिपेन्द्र प्रधानज्यू आरामै हुनुहुन्छ?
एकदम ठिक छ,
हरेक साल औद्योगिक व्यापार महोत्सव हुने गर्दछ र यसपालि उद्योग वाणिज्य सङ्घले गर्दैछ। यसो महोत्सव कहिलेबाट सुरु हुँदैछ? संवाद यहीँबाट सुरु गरौँ न।
धन्यवाद छ। सर्वप्रथम चाहिँ यो लुम्बिनी खबरले यो महोत्सवको पूर्व सन्ध्यामा मलाई यहाँ स्टुडियोसम्म निम्ति आएर मलाई आफ्नो भनाइहरू राख्ने सांस्कृतिक संयोजकको हैसियतले मलाई निम्ति आएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। सिद्धार्थ उद्योग वाणिज्य सङ्घले विगत 20 वर्षदेखि 2061 सालदेखि मेला महोत्सवहरू आयोजना गर्दै आइरहेको छ र त्यति बेलादेखि नै म यो मेला महोत्सवसँग जोडिएको छु र विशेष गरी म सांस्कृतिक क्षेत्रमै मैले यसमा काम गर्दै आइरहेको छु र यसपटक पनि यो नवौँ लुम्बिनी राष्ट्रिय महोत्सवमा पनि सांस्कृतिक समिति उपसमितिको सल्लाह संयोजकको रूपमा मैले यसमा काम गर्दैछु र यो महोत्सव मङ्सिर 20 गतेबाट हाम्रो समुद्घाटन समारोह छ र मङ्सिर 20 गते सुरु हुँदै पौषको 1 गतेसम्म यो रहनेछ।
जस्तै मेलामा सहभागी कलाकारहरूका लागि जस्तो विशेष कार्यक्रम वा कार्यशालाहरूको व्यवस्था कस्तो गरिँदैछ?
विशेष भन्नाले अब हामीले राष्ट्रिय कलाकारहरूलाई हरेक दिन निम्त्याएका छौँ। त्यसै गरी हामीले भोइस अफ भैरवा विगतका दिनदेखि हामीले सुरुवात गर्दै आइरहेका छौँ। त्यो मेरै पालादेखि नै मैले नै सुरु गरेको भोइस अफ भैरवा र भोइस अफ भैरवामा अहिले सिजन 5 चलिरहेको छ। सिजन फर्स्टमा पनि हामीले चाहिँ नि स्वेच्छा ठकुरलाई हामीले चाहिँ नि यहाँबाट हाम्रो यो प्रोडक्ट मान्न सकिन्छ र उहाँ अहिले एउटा राष्ट्रिय स्तरमा पनि उहाँ चाहिँ स्थापित भइसक्नु भएको छ र उहाँ सँगसँगै सुषमा विश्वकर्मा पनि त्यति बेला सेकेन्ड फर्स्ट रनर हुनुभएको थियो। उहाँ पनि राम्रै एउटा कलाकार क्षेत्रमा उहाँ लागिराख्नु भएको छ र हामीलाई गर्व लाग्छ अब सिद्धार्थ उद्योग वाणिज्य सङ्घको एउटा प्रोडक्सनको रूपमा उहाँ हामीले लिन सकिन्छ। र त्यसै गरी दोस्रो सिजनमा सुभाष रेग्मीजी हुनुहुन्थ्यो, उहाँ पनि राम्रो एउटा कलाकारको रूपमा स्थापित हुनुभएको छ। त्यसै गरी तेस्रो अझ हामीलाई गर्व गर्ने लायकको भूपेन्द्र थापा मगर हाम्रो विजेता, तेस्रो सिजनको विजेता अहिले नेपाल आइडल भएर नेपाल आइडलको पनि विजेता भई उहाँ अहिले चाहिँ विदेशमासम्म उहाँ चाहिँ आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउनु भएको छ। र त्यसै गरी चौथो सिजनमा आभास काफ्ले हुनुहुन्थ्यो, उहाँ पनि अहिले चाहिँ साङ्गीतिक क्षेत्रमा धेरै लागिराख्नुपर्छ, राम्रो करियर बनिरहेको छ। यो एउटा हाम्रो सङ्गीत क्षेत्रमा लाग्ने भाइ बहिनीको लागि एउटा प्लेटफर्म, राम्रो एउटा प्लेटफर्मको रूपमा पनि एउटा स्थापित भइसकेको छ। त्यसै कारणले गर्दा अहिले सिजन 5 लिएर हामीले आएका छौँ। अस्ति भर्खर मात्रै शनिबार यो 15 गते हामी सिद्धार्थ उद्योग वाणिज्य सङ्घको सभामा हामीले अडिसन राखेका थियौँ। यसमा थुप्रैजनाको सहभागिता, 30-35 जना भाइ बहिनीहरूको सहभागिता थियो। त्यसबाट हामीले 10 जनालाई चुनेर हामीले चाहिँ मञ्चमा लाँदैछौँ। त्यसै गरी योपल्ट नयाँ फेरि अर्को हामीले डान्स आइडल पनि अहिले फेरि जोडेको छौँ सँगसँगै। अहिले यो विशेष गरी यो भैरव क्षेत्रमा र आसपासका नगरहरूमा अहिले सानो सानो भाइ बहिनीहरूलाई धेरै नृत्य एकदम रुचि बढेको कारणले गर्दाखेरि र यो नृत्य सम्बन्धी जुन हाम्रो क्लासहरू पनि थुप्रै एकाडेमीहरू खोलेको हुनाले उहाँहरूको माग र रुचिको लाई मध्यनजर गरेर अहिले फेरि पहिलो सिजन लिएर dance idol, Bhairahawa dance idol पनि अहिले हामीले गरेका छौँ। र अस्ति भर्खर शनिबारकै दिन हामीले अडिसन मार्फत 20 जनालाई हामीले छनौट गरेर हामीले लाँदैछौँ।
जस्तै अब यो महोत्सवमा सांस्कृतिक पक्षको मुख्य उद्देश्य के हो?
यसको सांस्कृतिक मुख्य भनेकै हाम्रो यस क्षेत्रमा रहेका भाइ बहिनीहरू को जुन एउटा हुन्छ नि कला हुन्छ नि, हाम्रो
स्थानीय कलाकारहरूलाई
अन्तर्कलाहरूलाई चाहिँ प्रस्फुटन गर्नु नै हो, प्रस्फुटन गर्ने र प्रवर्धन गर्ने नै हो। हाम्रो सिद्धार्थ उद्योग वाणिज्य सङ्घले एउटा उद्योग वाणिज्य सङ्घ भन्ने बित्तिकै एउटा व्यापारिक संस्थाको नाताले खालि व्यवसायीहरूको हकहितको काम त गर्छ गर्छ र यसले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक क्षेत्रमा संस्कृति, भाषा, कला, यो संस्कृतिलाई जोगाउनु पनि हाम्रो जिम्मेवारी रहेको हुनाले हामीले यसलाई चाहिँ नि निरन्तर रूपमा चाहिँ हामीले यो मेला महोत्सवको अवसर बेला पारेर हामीले यसलाई चाहिँ उठाउँदै आइरहेका छौँ र गर्दै पनि आइरहेका छौँ।
जस्तो व्यापारतिर नभइकन एउटा अलिकति यहाँ भएको अब स्थानीय कलाकारहरूलाई अलिकति अगाडि बढाउनलाई पनि अलिकति जोडतोड भइरहेको छ।
हो, एक्ज्याक्टली हामीले यहाँबाट थुप्रै भाइ बहिनीहरूलाई चाहिँ हामीले हाम्रो भोइस अफ भैरव होस् अथवा चाहिँ विभिन्न माध्यमबाट हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि एउटा अवसर प्रदान गरेर एउटा प्लेटफर्म हामीले क्रिएट गरेर राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुगेको हामीसँग धेरै पुगिसक्नु भएको छ।
जस्तै अब यो प्रदर्शनी मेलामा थुप्रो ठाउँमा अब सुरु हुँदैछ, कोही ठाउँमा लागिसकेछ। जस्तै मेलामा दर्शकहरूको भिडभाड कतिको होला भन्ने अनुमान लाउनु भएको छ?
भिड अब अन्य ठाउँ भन्नाले जस्तै अब बुटोलभन्दा भिड त अलिक कमै हुन्छ भैरवमा, किनभने हाम्रो पपुलेसनको आधारले हेर्ने हो भने पनि थोरै कम हुन्छ, तर अन्य ठाउँभन्दा कम त हाम्रो हुँदैन, हाम्रो पनि राम्रै भिड हुन्छ, सहभागिता राम्रै हुन्छ दर्शकहरू। किन हाम्रो अहिले 9 यो अहिले पटक हामीले गर्दैछौँ, आयोजना गर्दैछौँ भनेपछि 9 पटकको अनुभवले हामीले के भन्छ भने हामी कहाँ आउनुहुन्छ दर्शकहरू धेरै आउनुहुन्छ, किनभने हाम्रो व्यवस्थापन, हाम्रो जुन त्यहाँभित्रको जुन व्यवस्थापनदेखि लिएर त्यहाँको सांस्कृतिक भनौँ अथवा झुला महोत्सवहरू हुन्छ, अरू अन्यहरू हाम्रो एकदम मान्छेहरूलाई चाहिँ खुसीका साथ आउँछन्, हेर्नलाई आउँछन्, अवलोकन गर्न आउनुहुन्छ। स्टलहरू पनि एकदम राम्रो सजिएको, योपल्टको स्टलहरू राम्रो छ, झुला पनि एकदम यसपल्टको राम्रो छ होइन। नेपालमा पहिलोपटक अहिले एउटा नयाँ किसिमको झुला पनि आइरहेको छ। यसले गर्दा पनि एउटा आकर्षकको एउटा चाहिँ एउटा आकर्षित एउटा यसले चाहिँ आकर्षक थप आकर्षक थपेको छ।
जस्तै अब अहिले नयाँ किसिमको अहिले जस अब स्टलहरू राख्ने कुरा गर्नुहुन्छ, अहिले यहाँ स्टलहरू कति राख्नु भएको छ?
स्टलहरू अहिले हाम्रो एकदम राम्रो स्तरीय स्टल हामीले राखिएको छ। पहिला पहिलाको तुलनामा अलिकति राम्रो सजावट पनि राम्रो छ, स्टल राम्रो छ। हाम्रो 300वटा स्टलको हाम्रो टार्गेट हो, लगभग लगभग हाम्रो टार्गेट मिट भएको अवस्था छ। धेरै उत्साहका साथ हाम्रो स्टलमा आउनु बाहिर बाहिरबाट धेरै के अरे व्यापारी व्यवसायहरू स्टल लिनलाई चाहिँ आउनुभएको छ।
बाहिरबाट भन्नाले कति टाढाबाट आउनु भएको छ? यहीँ स्थानीय छ कि?
आउनुहुन्छ, आउनु होइन, स्थानीय पनि छन् भने धेरै जसो बाहिरबाटै आउनुहुन्छ। उहाँहरू चाहिँ यो मेला महोत्सवमा उहाँ पसल लिएर हिँड्ने गर्नुहुन्छ। नारायणघाटदेखि लिएर मेचीबाट पनि आउनुहुन्छ होइन, पूर्व पश्चिमबाट पहाड इलाकातिरबाट धेरै ठाउँबाट आउनुहुन्छ उहाँहरू।
जस्तै अहिलेको महोत्सवमा प्रवेश शुल्क छ कि छैन? हुन त अब सधैँ हुन्छ होइन, सधैँ भइरहेको छ। अब यो हामीलाई चाहिँ नि अब असहायलाई यस्तो यस्तो छ नि, अब त्यो शुल्क कस्तो छ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
शुल्क अब एउटा मेला महोत्सव गर्दाखेरि त्यसमा खर्चको कुरा आउँछ, धेरै खर्च लाग्ने गर्छ होइन। हामीले अब नचाहँदा नचाहँदै पनि हामीले टिकट हामीले राख्नुपर्ने अवस्था छ, किनभने हामीले धेरै खर्च गर्नु परेको हुन्छ, करोडौँ रुपियाँको खर्च लागत लागेको हुन्छ। अनि हामीले नचाहँदा नचाहँदा पनि हामी टिकट राख्ने गर्छौँ। र यो होइन कि टिकट मात्र लिने भनेर यस्तो होइन कि हामीले चाहिँ नि 100 रुपियाँ टिकट छ भने विद्यार्थीहरूको लागि 50 रुपियाँ गरेका छौँ र असहाय वृद्धहरूको लागि चाहिँ उनीलाई चाहिँ निःशुल्क छ भने।
निःशुल्क छ।
अनि हाम्रो सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा जो सदस्य हुनुहुन्छ उहाँले चाहिँ नि सिद्धार्थ उद्योग वाणिज्य सङ्घको कार्ड लिएर आउनुभयो भने, नवीकरण सहितको कार्ड लिएर आउनुभयो भने उहाँलाई पनि निःशुल्क छ।
यस उद्योग वाणिज्य सङ्घको त्यहाँ दर्ता भएको छ भने उहाँहरूलाई चाहिँ नि निःशुल्कै हुने भयो,
हो, हाम्रो सदस्य जो हुनुहुन्छ उद्योग वाणिज्य सङ्घमा दर्ता जो भएको सदस्य हुनुहुन्छ उहाँलाई चाहिँ नि दर्ता भएको कार्डको आधारमा कार्ड लिएर आउनुभयो भने नवीकरण भएको कार्ड चाहियो, त्यो त्यहाँ गेटमा त्यहाँ देखाइयो भने तपाईँलाई चाहिँ निःशुल्क छ।
निःशुल्क गरिदिन्छ।
त्यो जानकारी
जस्तै यसले पनि अब यो निःशुल्क गराउनु पनि अब सदस्यता बढाउनलाई निःशुल्क हो कि?
हो। हामीले आफ्नो सदस्यहरूलाई एउटा सुविधा दिएको, हाम्रो सदस्यहरूलाई हामीले सुविधाको लागि गरेको।
जस्तै अब महोत्सव प्रवेश शुल्क धेरै 100 रुपियाँ त अलि धेरै भएन र त्यो जस्तै अब कोही कोही के हुन्छ भने अब दिनभरि काम गरेर ल ए यति रहेछ भने जस्तै अब न्यून अब 10, 20, 25, 50सम्म भयो भने मान्छे अलिक ओहिरिन्छ नि, जसले गर्दाखेरि नआउने मान्छेलाई पनि आउँ आउँ जस्तो लाग्छ। अनि अब सस्तो भयो भने तपाईँको जस्तै अब 50 रुपियाँ भयो भने बाटोमा हिँडिराखेको मान्छे यति रहेछ ल एकछिन घुमेर जाऊँ भनेर धेरै मान्छे तानेर अलि धेरै नै आम्दानी गर्दा कस्तो हुन्थ्यो होला।
यस्तो छ, अब खर्च निकै नै गर्नुपर्ने भएको हुनाले प्रवेश अब 100 रुपियाँ आजकल खासै धेरै पनि होइन जस्तो लाग्छ होइन। अब प्रवेश खासै धेरै होइन, किनभने अब खर्चको हिसाबले पनि उसले गर्दाखेरि पनि सहने, अनि अरू अरूको तुलनामा पनि अन्य ठाउँभन्दा त हामीमा अझ सुविधै छ होला होइन। धेरै धेरै एङ्गलबाट हेऱ्यो भने सुविधा पनि दिएका छौँ। उहाँले चाहिँ 100 रुपियाँ तिरेर भित्र गएपछि उहाँले चाहिँ 100 रुपियाँ मैले धेरै तिरेँ भन्ने कुरो महसुस नहुने गरी हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। त्यहाँभित्र गएर धेरै कुराहरू हेर्न पाउनुहुन्छ होइन, घुम्न पाउनुहुन्छ, रमाइलो गर्न पाउनुहुन्छ
जस्तै बाहिरबाट धेरै घुस्यो भने बल्ल भित्रको स्टलहरूलाई चाहिँ अलिकति चलायमान हुन्थ्यो।
होइन। उहाँहरू आउनुहुन्छ, एकदम अवश्य आउनुहुन्छ, 100 रुपियाँ तिरेर पनि आउनुहुन्छ, किन त्यहाँको माहौलै हामीले यस्तो खडा गरेको छौँ। यति कलाकारहरू पनि त्यस्तै राम्रो उत्कृष्ट कलाकार ल्याएको छौँ होइन, महँगो महँगो कलाकारहरू अहिले चलेका कलाकारहरू सबै ल्याइएछ। खर्च मेन्टेन गर्नलाई त गर्नै पर्छ। उहाँले 100 रुपियाँ तिरेर केही उहाँलाई चाहिँ खल्दैन, म यो भन्न चाहन्छु।
जस्तै अब त्यो 100 रुपियाँ टिकट हालेर भित्र छिरेपछि जस रमाइलो भएर निस्किनुहुन्छ अनि अर्कोचोटि पनि जानु मन लाग्छ होइन, त्यतिको चाहिँ राम्रो बनाउनु भएको छ भने अब यो प्रवेश शुल्क जति भए पनि साँझ पख डिजे हुन्छ नि, डिजे हुँदाखेरि यो डिजेको बेलामा यो चर्को शुल्क लिने प्रचलन छ किन? यो दर्शकहरूलाई पनि बोलाउने अलिकति महँगो गरेर बोलाउने हो कि डिजे नै महँगो भएको भएर?
होइन होइन, यस्तो छ। अब दिउँसो आउने दर्शकहरू त्यो छुट्टै किसिमका हुनुहुन्छ। उहाँहरू परिवारसहित आउनु होला अथवा साथीभाइसँग आउनुहुन्छ होला, किनमेल गर्ने हिसाबले त्यो झुला महोत्सव हेर्ने, नाचगान हेर्ने हिसाबले आउनुहुन्छ, घुम्न आउनुहुन्छ, त्यो छुट्टै किसिमको क्याटेगोरी भयो। अनि डिजेको चाहिँ छुट्टै किसिमको, डिजेमा आउने व्यक्तिहरू दिउँसो दिउँसो आउनुहुन्न। उहाँ एकदम एकदम डिजेमा रमाउने, नाच्ने, रमाइलो गर्ने किसिमको छुट्टै किसिमको परिवेशमा उहाँहरू भाइ बहिनीहरू आउनुहुन्छ। उहाँहरूको लागि विशेष छुट्टै व्यवस्था छ। अनि उहाँहरूलाई चाहिँ डिजे भनेपछि उहाँहरू अनि त्यसको हामीले प्रचार प्रसार पनि त्यही अनुसार गरिएछ। अनि उहाँहरूको लागि विशेष गरेर डिजे ल्याइएको, माग अनुसार ल्याइएको। अब अन्य डिस्को क्लबहरूमा त्यही डिजेमा जानु पऱ्यो भने चर्को शुल्क तिर्नुपर्ने हुन्छ होइन, 500, 1000, 2000 तिर्नुपर्ने हुन्छ। अब त्यहाँ गएपछि कम्पलसरी खानै पर्ने हुन्छ, महँगो पर्छ। यहाँ त अब त्यो निम्न शुल्कमा डिजेको अब एउटा ठुलो एउटा क्लबको पबको एउटा आनन्द पनि लिन पाउनुहुन्छ यो क्राउडमा। अनि फेरि यसरी घरिघरि हुने होइन, वर्षको एकचोटि नाच्न पाउँदाखेरि उहाँहरू एकदम आनन्दित फिल गर्नुहुन्छ उहाँहरूले। अनि त्यही किसिमको हामीले व्यवस्था पनि ओपन नाच्दाखेरि रमाइलो पनि मान्नुहुन्छ धेरै। त्यो जुन डिजेको ट्रेन छ नि, त्यो वास्तवमा डिजेमा गयो भने त त्यति पैसाले त उहाँ त प्रवेशै पाउनुहुन्न। यो त न्यून शुल्क हो र यो क्याटेगोरी नै फरक छ। डिजेमा आउने फरक किसिमको आउनुहुन्छ। उहाँलाई योपल्ट पनि हामीले उहाँलाई अझ नयाँ किसिमको डिजेको पनि हामी ल्याउँदैछौँ।
त अब जस्तै अब दर्शकहरू अब साँझको बेलामा चाहिँ नि अलिकति झैँ झगडा पनि हुन्छ नि होइन। जस्तै अब कोही कोही त बाहिरबाट खाएर गएको हुन्छ, अलिक अब लागु पदार्थहरू खाएर गएको हुन्छ, त्यस्तोलाई कन्ट्रोल गर्नलाई के राख्नु भएको छ?
एकदम हाम्रो आफ्नो सेक्युरिटीहरूको पनि व्यवस्था छ भने, अनि त्यसपछि हामी हाम्रो प्रशासनसँग पनि हामी सहयोग लिएर प्रशासनबाट पनि हामीलाई सहयोग छ र अहिलेसम्म त्यस्तो झगडाको कोही हामी कहाँ झगडा पनि भएको छैन। र प्रशस्त मात्रा म के आग्रह गर्न चाहन्छु भने हामी कहाँ त्यस्तो केही झगडा पनि हुँदैन र झगडा गर्ने मनस्थितिमा आउनु पनि हुन्न होइन। र हामी भित्र त्यस्तो मादक पदार्थ, पेय पदार्थ खाएर प्रवेश गर्ने पनि हामीले गराउँदैनौँ होइन। कोही कोही त्यस्तो हुनुहुन्छ भने उहाँलाई सम्झाएर बुझाएर उहाँलाई चाहिँ साइड लगाउन सकिन्छ र प्रशस्त मात्रामा हाम्रो सुरक्षाको व्यवस्था छ।
जस्तै यसपटकको मेलामा सांस्कृतिक कार्यक्रमहरूको के के कार्यक्रमहरूमा के के समावेश गरिएको छ अझ रमाइलो गर्नलाई?
समावेश रमाइलो गर्नलाई यसमा चाहिँ नि हामीले अब हरेक क्षेत्रलाई समेटिएको छ। यसमा दोहोरी पनि छ, लोक पनि छ, आधुनिक पनि छ, पप छ, डिजे छ, लाइभ ब्यान्डको पनि कुरा भइरहेको छ, अनि राष्ट्रिय कलाकारहरू पनि छन्, स्थानीय कलाकारलाई पनि जोडिएको छ, भोजपुरी कलाकारहरूलाई पनि जोडिएको छ होइन। विभिन्न के अरे जात जातिका नृत्यहरूलाई पनि मैले जोडेको छु। लोक नृत्य प्रतियोगिता पनि राखिएको छ अन्तर्विद्यालय, यो विगतका दिनदेखि नै अन्तर्विद्यालय प्रतियोगितामा धेरै राम्रो राम्रो उत्कृष्ट के अरे नाचहरू प्रदर्शन भएको थियो। थारू नाचहरू, गुरुङ, मगर, नेवार नाचहरू, त्यसैलाई निरन्तरता दिँदै योपल्ट अझ त्यसलाई व्यवस्थित गरेर विभिन्न जात जातिका नृत्यहरू त्यहाँ हुन्छन्। एकदम रोचक रमाइलो छ यसपल्ट। हास्य कलाकारहरू पनि हामी चाहिँ समन्वय गर्दैछौँ होइन। अनि यसरी नै हामी चाहिँ विभिन्न क्षेत्रलाई, विभिन्न जात जातिलाई हामी समेटेर योपल्ट राम्रो प्रदर्शन हामीले गर्दैछौँ।
जस्तै अब हरेक वर्ष जस्तै यो वर्ष पनि भोइस अफ भैरवा भइरहेको छ होइन, त्यसमा चाहिँ नि अब कसैले चाहिँ नि अब म यसमा अब समावेश हुन चाहन्छु भनेर त्यसलाई चाहिँ नि सहभागी हुनलाई त्यो कसरी सम्पर्क गर्ने?
सम्पर्क गर्ने हामीले फेसबुक मार्फत र पत्र पत्रिकामा हामीले सूचना दिइसकेका थियौँ र यसको अडिसन पनि भइसकेको छ। 15 गते अडिसन भइसक्यो। अडिसन मार्फत 10 जनालाई हामी चाहिँ त्यहाँ लाने हो र हाम्रो छनौट गर्ने क्रममा एकदम बराबर अङ्क भएको कारणले गर्दा अहिले हामीले 11 जनालाई हामी लाँदैछौँ। 11 जनालाई हामीले 20 गते त्यहाँ हामी चाहिँ त्यहाँ लाँदैछौँ र 21 गतेबाट अनि भोटिङको आधारमा उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ। अब अहिले छुट्नु भएको छ भने अर्कोचोटिलाई चाहिँ नि आउन सक्नुहुन्छ।
जस्तै भोटिङ सिस्टम कसरी हुन्छ, त्यो टिकटमै हुन्छ कि
टिकटमै एउटा अर्धकट्टीमा भोइस अफ भैरवाको त्यहाँ लेखेको हुन्छ, त्यसमा चाहिँ नि कन्टेस्टेड नम्बरको नाम र नम्बर लेखेर त्यहाँ अगाडि बक्सहरू राखेको हुन्छ। भोटिङ बक्स राख्ने चाहिँ बक्समा राख्ने र हामी राति हाम्रो सहयोगी साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ काउन्ट गरेर भोलिपल्ट त्यसैको आधारमा हामी चाहिँ
जस्तै निर्णय गरेर सुनाउनुहुन्छ।
निर्णय गरिन्छ, निर्णय गरेर छुट्याइन्छ, त्यसै गरिन्छ।
जस्तै महोत्सवले स्थानीय कला सांस्कृतिक परम्परालाई कसरी समेटेको छ, राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुति कतिको रहनेछ?
एकदम यो हरेक दिन हामीले एकजना राष्ट्रिय कलाकार ल्याइरहेका छौँ र स्थानीय कलाकारलाई पनि जोडेका छौँ, दोहोरीलाई पनि जोडेँ। मैले अघि पनि भने हरेक दिन एकजना महिला अथवा पुरुषबाट हामीले चाहिँ राष्ट्रिय कलाकार जोडेर आउँछौँ। सांस्कृतिक कुरा अघि मैले पनि भने विभिन्न वेशभूषा, हाम्रो सांस्कृतिक नृत्यहरू हामीले गरिरहेका छौँ भने, अनि भोजपुरीतिरबाट भयो, थारूबाट भयो, अनि राष्ट्रिय कलाकारमा अहिलेसम्म मैले फिक्स गरेको बिनिसा पौडेल आउनुहुन्छ, जुन नेपाल आइडलबाट आउनुभएको, उहाँले छक्का पन्जादेखि लिएर विभिन्न हिट गीतहरूमा, फिल्महरूमा गाइसक्नु भएको छ। बिनिसा पौडेल हुनुहुन्छ। अहिलेको चर्चित हाम्रो शान्ति रानी परिवार जो हुनुहुन्छ, ढले ढले अहिले गीत त एकदम हरेक वृद्धदेखि बच्चासम्म सबैले सुनिराख्नु भएको छ, मोबाइल मोबाइलमा बजिरहेको छ ढले ढले।
यो ढले ढले भन्ने गाना छ नि, जस दसैँ तिहारमा धेरै काम लाग्यो।
यो एकदम यो अहिले शान्ति रानी परिवारको उपस्थिति रहनेछ। हेमन्त शर्मा जुन कि अब हाम्रै ठाउँ गाउँठाउँको भएर पनि अहिलेसम्म भनौँ आधुनिकमा एकदम चर्चित हुनुहुन्छ उहाँ। उहाँको अहिले हिजो अस्ति मात्रै पोस्ट पनि आएको थियो, 1 करोडजना भ्युजले अहिले दसैँको गीत उहाँको चाहिँ हेरेको छ होइन। यो एउटा रेकर्ड बिटकै कुरा छ, उहाँलाई पनि फेरि पनि हामी ल्याउँदैछौँ होइन। त्यसपछि कमल खत्री आउँदै हुनुहुन्छ, समीक्षा अधिकारीजीसँग कुरा भइसकेको छ, 2-3 चरण कुरा भइसकेको छ, उहाँको समय मिल्ने नमिल्ने भन्ने कुरा छ। मेलिना राई पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि कुरा भइरहेछ। अनि राजाराम शिवाकोटी जुन हाम्रो कुटुमा कुटु सुर्के थैली, उहाँसँग पनि वार्ता भइरहेछ, कुरा भइरहेछ, उहाँ पनि आउने कुरा। अनि नरहरि प्रेमी आउँदै हुनुहुन्छ।
अहिले जे होस् अब सधैँको मेलामा यो झुला, रेल अनि कुस्तीहरूभन्दा जे होस् अलिक भिन्न किसिमको अहिले राष्ट्रिय कलाकारहरू आएको छ अहिले।
छ झुला यो त छँदैछ, निरन्तर छ।
त्यो धेरैमा हुन्छ त्यो।
कृषिको प्रदर्शनीहरू छ। अनि अब हाम्रो झुलाहरूमा अलिक आकर्षक झुलाहरू छ, स्पेस पनि ठुलो अहिले बनाइएको छ, अनि मञ्चहरू पनि राम्रो छ। अहिलेको मञ्च पनि स्तरीय मञ्च बनेको छ। मेन पार्ट भनेकी अब भित्र गइसकेपछि कलाकारकै कस्तो को छ आज, को आउँछ भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि त्यो अडियन्सहरूलाई, हाम्रो दर्शकहरूलाई निराश हुने किसिमको हामीले सेड्युल बनाएको छैनौँ होइन। हाम्रो 11 बजीबाट हाम्रो मञ्च सुरु हुन्छ र राति 10 बजीसम्म सेक्युरिटीको हिसाबले होइन 10 बजीसम्म
जस्तै साँझ हरेक दिन डिजे हुन्छ कि
हरेक दिन डिजे छ। 1-2 दिन हामीले चाहिँ नि ब्यान्ड पनि, लाइभ ब्यान्ड पनि हामी ल्याउँछौँ।
साँझ कति बजेदेखि डिजे राख्नुभएको छ?
डिजे हाम्रो लगभग 6 बजेबाट हामीले डिजे हुन्छ, 6 बजे, 6 बजे।
6 बजेबाट 10 बजेसम्म डिजे, 6 बजेभन्दा अगाडि छैन अब मेला।
अरू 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 कार्यक्रमहरू हुन्छ, राष्ट्रिय स्तरका कलाकारहरू हुन्छ, स्थानीय हुन्छ, अरू अरू हुन्छ। त्यसले गर्दा 6 बजेपछि हामी डिजेलाई चाहिँ हामी अन गर्छौँ।
अब हामी अन्त्यतिर आइसकेका छौँ, अब केही प्रश्न बाँकी छ। जस्तै सांस्कृतिक कार्यक्रमको व्यवस्थापन गर्दा के कस्ता चुनौतीहरूको सामना गर्नु परेको छ अहिले तपाईँलाई?
हुन त मैले अघि पनि भने यो नौँ मेला हो। म नौ मेलामै म सांस्कृतिकमा रहेर काम गरेको हुनाले चुनौती पहिल्यैदेखि नै भोग्दै आएको होइन। अब यो यसमा चुनौती अब मलाई युज टु जस्तो भइसक्यो। अब नजिक नजिक आएपछि कलाकारहरू अनि अब साथीभाइहरूले फल्नालाई ल्याऊ, फल्नालाई ल्याऊ, यो कलाकार ल्याऊ, यो कलाकार भन्ने अब यो प्रेसर आउने कुराहरू, अनि कलाकारहरू आफैले अरू मार्फत फोन गराएर त्यहाँ मलाई भैरवा आउनु मन लागेको छ भन्ने कुराहरू, यी सबै कुराहरू छन् होइन। अब यो चुनौती, यसलाई चुनौती भन्दा पनि अब यस्तो कुरा हुन्छन्, खासै त चुनौती लाग्दैन होइन। किनभने त्यसमा म भिजिरहेको हुनाले अब त्यस्तो चुनौती खासै लाग्दैन होइन। अनि अहिले हाम्रो अलि बजेटको हिसाबले अलिकति ठुल्ठुलो कलाकारहरूलाई ल्याउन सकिएको छैन होइन। अब अहिलेको फेरि पहिला जस्तो ट्रेन्ड छैन, अहिलेको सबै अब युट्युबहरू उसहरूमा अब जसले गर्दा भ्युजहरू बढी हुन्छ, अनि उहाँहरूको अब एउटा गाना चल्न बित्तिकै उहाँहरूको फेरि सेयर मार्केटको जस्तै उहाँको रेट पनि एकदम हाई हुन्छ। अब एउटै कलाकारलाई 1-1.5 लाख रुपियाँ तिर्न पऱ्यो भने अब फेरि सकिन्न, गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब आफ्नो बजेट पनि मिलाएर सकेसम्म हामीले चाहिँ एकदम राष्ट्रिय स्तरका उत्कृष्ट चलेका, नाम चलेको, गाना चलेको कलाकारलाई ल्याउँदैछौँ होइन। मैले अघि एउटा कुरा भन्न बिर्सेँ, हामीसँग यो एउटा छेत्री समथिङ छेत्री
त्यस राष्ट्रिय गायक हुनुहुन्छ कि
राष्ट्रिय नृत्य निर्देशक हुनुहुन्छ हाम्रो यहीँ पर्सा टिकटबाट रहेछ, सुनिल छेत्रीजी। उहाँसँग पनि म पहिलो चरण कुरा भएको छ। उहाँले अहिले उहाँले धेरै फिल्महरूमा उहाँले चाहिँ कोरियोग्राफी गर्नुभएको छ। अहिले यो युट्युब भिडियोहरूमा पनि जस्तै हेमन्त शर्माको लगायत थुप्रै गीतहरूमा उहाँले आफै कोरियोग्राफी गर्नुभएको छ। उहाँसँग पनि कुरा भएको छ। यदि उहाँको समय मिल्यो भने उहाँलाई पनि एक दिन हामीले ल्याउने कुरा छ। हाम्रो यो डान्स आइडलमा जज पनि बनाउने, उहाँको दुई चारवटा प्रस्तुति पनि गर्ने। बलिउड अनि हाम्रो नेपाली धेरै उसमा उहाँको नृत्यहरू एकदम राम्रो छ र उहाँ एकदम राम्रो हुन्छ उहाँ।
बलिउड र कलिउड दुइटैमा गर्नुभएको छ?
अनि अहिले नेपालको नम्बर 1 एउटा कोरियोग्राफरको रूपमा हुनुहुन्छ। उहाँसँग पनि कुरा भएको छ र अहिले उहाँको समय मिल्यो भने एक दिन उहाँलाई पनि ल्याउने हाम्रो।
जस्तै तपाईँलाई यो चुनौतीहरू त यस्तो यस्तो चुनौती तपाईँलाई सामान्य लाग्ला, जस्तै अब भारी बोक्ने मान्छेलाई, सधैँ भारी बोकिराखेको मान्छेलाई अब भारी नबोकेको पनि त्यही हो, बोके पनि त्यही हो, त्यस्तो गर्नु केही पनि लाग्दैन।
त्यसो सामान्य भन्दा पनि अब मलाई अब बानी जस्तो परिसकेको छ।
त्यही त, भारी बोकिराख्ने मान्छेलाई त्यति गर्नु लाग्दैन भने चाहिँ।
अब कसैको फोन आयो भने अब पक्कै पनि कलाकारको लागि सिफारिस हो भन्ने जस्तो लाग्छ होइन। कसैले अब फलानालाई ल्याउँ भन्ने हुन्छ, फलानालाई ल्याउँ भन्ने हुन्छ। अब यस्तै हो। अब उहाँलाई मिलाएर लान्छु सकेसम्म, उहाँहरूको सिफारिसलाई पनि मनन गर्दै अब समय मिलेर हाम्रो बजेटले भ्याएर ल्याउँछ।
जस्तै अब हामी अन्तमा आयौँ। जस्तै अब प्रदर्शनी मेलामा स्टेजमा आफ्नो कलाकारिता देखाउनलाई कलाकारहरूले भाग लिनु पर्यो अथवा केही गर्नु पर्यो भने तपाईँको एउटा सम्पर्क नम्बर पनि भनिदिनु न।
अवश्य हामीले स्थानीयलाई प्रमोट गर्नलाई जो हामीले यो कार्यक्रम गरेको हुनाले अब तपाईँहरूमा अब ट्यालेन्ट छ भने भोइस अफ भैरवमा पनि आउन सक्नुहुन्छ होइन। अब त्यसको गइसक्यो डान्स, अब नृत्य गर्नुहुन्छ भने नृत्यमा आउन सक्नुहुन्छ। यदि तपाईँहरू कम्पिटिसनमा जान अलि तपाईँलाई अलि म सकिनँ अथवा छुटेँ भन्ने जस्तो हुनुभयो भने मलाई सम्पर्क गरेर सम्पर्क गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई स्टेज दिन सक्छु होइन, ट्र्याक ल्याउनु होला, तर अलिकति स्टेजमा पर्फर्म गर्ने खालको तयारी गरेर आउनु होला। फेरि अब त्यहाँ पनि आउने फेरि अलिकति प्रदर्शन राम्रो भएन भने त्यो पनि राम्रो हुँदैन। त्यही भएर स्टेजमा प्रदर्शन गर्ने र अरूलाई रमाइलो गर्न सक्छु र मैले राम्रो गर्छु भन्ने जस्तो भयो हुनुहुन्छ भने ट्र्याक लिएर आउनु होला र मलाई सम्पर्क गर्नु होला। मेरो मोबाइल नम्बर 9857020450 हो। यसमा सम्पर्क गरेर मलाई भन्नुहोला, म तपाईँलाई चाहिँ त्यहाँ स्टेज दिने म एकदम मेरो तर्फबाट पुरै प्रयास गर्छु।
जस 98 470 20
20 570 20 450 20 450
98 570 20 450 भने पनि भयो, 450 भने पनि भयो, जसरी सम्झिन सजिलो हुन्छ।
450 450 हुनुहुन्छ, आउनु होला। तपाईँलाई चाहिँ स्टेज दिन म तयार छु र आफ्नो भाइ बहिनीहरू नानीहरू कोही हुनुहुन्छ भने इच्छुक हुनुहुन्छ भने लिएर आउनु होला, म उहाँलाई तयार छु। र त्यस्तो अलि रस आवरमा जस्तै 3 बजेपछि राष्ट्रिय कलाकारहरूको पालो हुन्छ, त्यो बेलामा चाहिँ नि अलिक अप्ठ्यारो हुन्छ म्यानेज गर्नलाई, किनभने हामीले
जस्तै अब स्टेजमा नाच गर्नु छ भने 3 बजेभन्दा अगाडि नै नाच्दै आउनु सक्यो।
हो 3 बजेभन्दा अगाडि आउनुभयो भने तपाईँलाई म म्यानेज म गरिदिइहाल्छु।
त्यो 3 बजेपछि के हुन्छ भने राष्ट्रिय कलाकारहरूको पालो हुन्छ। उहाँलाई हामीले अब पचासौँ हजार खर्च गरेर जहाज चढाएर ल्याएर उहाँलाई ल्याएको हुन्छ। त्यो बेलामा अब त्यही बेलामा म मेरो छोराछोरीलाई नाच्न दिनु अथवा गाउन दिनु भन्यो भने अलिकति हामीलाई अप्ठ्यारो हुन्छ, किन उहाँलाई फेरि तुरुन्तै फेरि अर्को फ्लाइटमा पठाउनु पर्ने स्थिति आउँछ, गाह्रो हुन्छ, उहाँको पुरै कम्प्लिट हुन पर्यो होइन। फेरि त्यसपछि 4-5 बजेपछि फेरि मिल्यो भने हाल्न सकिन्छ फेरि होइन। तर 3 बजेभन्दा अगाडि आउनुभयो भने मैले चाहिँ नि 4-5 जना जतिजना हुन्छ म छिराइदिन्छु, गराउन सकिन्छ।
हस् त दिपेन्द्र प्रधानज्यू, तपाईँको अमूल्य समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। साथै यति धेरै व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो स्टुडियोमा आई महोत्सवको बारेमा जानकारी दिनुभयो र धन्यवाद व्यक्त गर्दै आज हामी तपाईँसँग बिदा हुन्छौँ। नमस्ते।
अच्छा, मलाई पनि अब आज यो खबर इलुमिनी खबर मार्फत मलाई आफ्नो कुराहरू यो मेला सांस्कृतिक सम्बन्धी आफ्नो भनाइ राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
इलुमिनी खबर।
र म फेरि पुनः यो दर्शक महानुभावलाई सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, 20 गते यो देवकाटा चोकबाट भव्य बाजागाजासहित झाँकीसहित र्यालीहरू हुँदैछ। यो र्यालीमा सम्पूर्ण नगरवासी सङ्घ संस्थाहरू सबैलाई सङ्घ संस्थाहरू संस्थागत पत्रहरू गइसकेको छ। यदि गएको छैन भने पनि म एउटा त्यो संस्थाको सल्लाहकार र एउटा संयोजकको हिसाबले पनि म यहाँहरूलाई चाहिँ नि आह्वान गर्न चाहन्छु र आउनुहोला, सबैजना सहभागी भई यो हाम्रो संस्थाले गरेको, हाम्रो संस्थाको नितान्त आफ्नो व्यक्तिगत यो मेला पनि होइन, यो हाम्रो सम्पूर्ण नगरवासीको मेला हो। यो हामी त खालि एउटा आयोजकको रूपमा मात्रै अगाडि एउटा सरेको मात्रै हो, हामी पछाडि यो सबै भैरवासीको यो मेला भएको हुनाले यो भैरवासीको मेलाको आफ्नो गरिमालाई उच्च राख्नलाई सबै मिलेर यो मेलालाई सफल पारौँ भन्दै म फेरि पुनः यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते।